धन्यवाद श्री भगवती नेपालज्यू तथा सम्पूर्ण दीप प्रज्वलनकर्ताहरूमा आजको यस सत्रलाई शुभारम्भ गरिदिनु भएकोमा र प्रकाशमय बनाइदिनु भएकोमा। र आजको आवृत्तिमा पनि श्री भगवती नेपालजी नै रहनु भएकोले तयारी अवस्थामा रहिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। अब आजको गीता स्वाध्यायलाई अगाडि बढाइदिनु हुन परम श्रद्धेय गुरुवरलाई म विनम्र अनुरोध गर्दै पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं जदायुः। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका। अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वरलाई नमन गर्दछु। यस्तै परम श्रद्धेय गुरुवरहरूलाई नमन प्रणाम गर्दछु र आफ्ना मान्य इष्टदेव कुलदेवलाई प्रणाम गर्दै सम्पूर्ण महानुभावहरूलाई प्रणाम गर्दछु। मातापितालाई पनि स्मरण छ। यस स्वाध्याय सत्रमा जतिजना उपस्थित हुनुभएको छ सबैको हार्दिक स्वागत गर्न चाहन्छु र विशेष रूपमा वा आजकी सहजकर्ती आदरणीय उर्मिलाजी, दीप प्रज्वलन गर्नुहुने आदरणीय भगवतीजी लगायत आज दीप प्रज्वलनमा पनि सङ्ख्या राम्रो देखियो। दीप प्रज्वलन गर्नु राम्रो हो, सधैँ यहाँहरू दीप लिएर उपस्थित हुनुहोस्। सबैलाई हार्दिक स्वागत गर्दछु। संयोजक केशवराज मैनालीजी लगायत प्राविधिक पुरुषोत्तमजी, गङ्गाधरजी अनि प्रतिभाजी सबैलाई हार्दिक स्वागत छ। रेजिनाजीलाई बिर्सनु हुँदैन, किरण त सबको चाहिन्छ। सबैलाई स्वागत है त। श्रीमद् भगवद्गीतामा भनिएको छ, जहाँ जहाँ विभूति छ, जहाँ जहाँ विशिष्टता छ, त्यस्तै यहाँ पनि के हुन्छ, जोसँग ज्ञान छ, जोसँग केही न केही अनुभव छ, केही विशिष्टता छ, अलगबाट प्राविधिक हुनु पनि त विशिष्टता हो नि त, यो पनि त भगवानकै विभूति हो। त यस्ता विभूतिवानलाई पनि नमस्कार छ, प्रणाम छ। विशिष्टतालाई मेरै स्वरूप सम्झनु भनेर भन्नुभएको छ। हिजोको श्लोक चलेको छ, अश्वत्थः सर्ववृक्षाणां देवर्षीणां च नारदः गन्धर्वाणां चित्ररथः सिद्धानां कपिलो मुनिः। सिद्धानां कपिलो मुनिः। अब हेर्नुहोस्, यसैलाई अलिकति हेर्ने प्रयास गरौँ, के के भन्दछ श्लोकले। हिजो श्लोकको उच्चारण हामीले गरेका थियौँ। सम्पूर्ण वृक्षहरूमा सर्ववृक्षाणाम, सबै वृक्षहरूमा म के हुँ त म अश्वत्थ हुँ। सबै वनस्पतिहरूमा म पीपल हुँ, अश्वत्थ हुँ। अश्वत्थ पीपलका रूपमा पनि भनी, अनि जीवनोपयोगीका रूपमा पनि अश्वत्थको पूजा गरिन्छ। यसको परिमाणको फैलावटको दृष्टिकोणले पनि यसले मान्यता पाएको छ। अनि आयुका दृष्टिकोणले पनि यसले मान्यता पाएको छ। मर्यादाका हिसाबले पनि यसले मान्यता पाएको छ। त के भनिन्छ भने पीपलको वृक्ष सर्वव्यापक छ र यसलाई नित्य मानिन्छ। सयौं वर्षौंसम्म यो रहिरहन्छ। पीपलका वृक्ष हजुरहरूले हेर्नुहोला, सयौं सयौं वर्षसम्म पनि यो जीवित रहन्छ। अनि सनातन धर्मीले विधिवत रूपमा अश्वत्थको पूजा गर्नुहुन्छ। यसका साथमा दिव्यता जोडिएको छ, पवित्रता जोडिएको छ। यसलाई संसार वृक्ष भनेर भनिएको छ। अब गीतामा त आउनेवाला उसमा अश्वत्थ वृक्षको वर्णन गरिएको छ। अब फेरि यसलाई एउटा बडा सुन्दर मनवाला वृक्ष भनेर भनिन्छ। अश्वत्थको वृक्षका मुनि जुनसुकै अर्को वृक्ष लगाए पनि त्यो लाग्दछ। अश्वत्थ कहाँ हुन्छ? जहाँ पनि भइदिन्छ। पहाडमा यो भेटिन्छ, घरमा त्यो भेटिन्छ, अनि कहीँनिर दिवारमा यो भेटिन्छ, भित्तामा यो भेटिन्छ, छानामा यो भेटिन्छ, हैन, पानीको टंकीमा पनि यो भेटिन्छ। ल हेर्नुहोस् त। अनि एकदमै साह्रो भन्दा साह्रो कठोर वस्तुका नजिक पनि यो भेटिन्छ। त्यसैले यो सर्वव्यापक यसलाई भन्नुपर्दछ पीपलको वृक्षलाई। पीपलको वृक्षको जति पूजन गरियो त्यसको महिमा कमै हो। अनि पीपलमा यदि आयुर्वेदका दृष्टिकोणले हेर्नु हुने हो भने रोगनाशक औषधिको रूपमा पनि पीपललाई बताइन्छ। त्यसैले भगवानले भन्नुभयो अश्वत्थः सर्ववृक्षाणां। अब देवर्षीणां च नारदः, देवर्षीणां च नारदः। देव ऋषि, जो देवताहरूमा जो देव योनिमा उत्पन्न भएका जो ऋषि भए त देवर्षि भए। एक ऋषि शब्द आयो सामान्य रूपमा। अब महान ऋषि भएपछि के शब्द आयो? महर्षि शब्द आयो। देवताहरूका ऋषिको देवर्षि आयो। राजा भए, राजामा ऋषि भए त राजर्षि शब्द आयो, हैन? त्यो यो ऋषि अलग अलग अन्य शब्दका साथमा पनि जोडिएको छ, त्यस अर्थलाई त्यसले जनाउँछ। त देवर्षिणाम भन्नाले देवर्षीणाम भन्ने बित्तिकै, बहुवचन भन्ने बित्तिकै के यसले जनायो भन्नुहोस् त? देवर्षि एक नारदै हुन् कि अनेक छन्? अनेक छन्, हैन? देवर्षीणाम भन्नाले देवर्षि पनि अनेक हुँदा रहेछन् भन्ने चाहिँ जनाउँछ, एक मात्रै देवर्षि होइनन्। त देवर्षिहरूमा ये जति पनि देवर्षि छन्, यी देवर्षिहरूमा म नारद हुँ। अब नारद अब हाम्रा त बडा प्रिय पात्र हुन्। पुराणका कथाहरूमा पनि यदि देवर्षि कहीँनिर भनियो भने देवर्षि भन्ने बित्तिकै यी नारद हुन् भन्ने चाहिँ सबैले बुझेका हुन्छन्। अब देवर्षि नारदलाई भगवानका भक्तका रूपमा चाहिँ मानिन्छ। अनि पृथ्वी लोकमा अवतरित भएर या अन्य लोकमा अवतरित भएर हितका लागि, भक्तिका मार्गका लागि धर्मको प्रचारमा उहाँले उत्साहपूर्वक योगदान गरेको हामीले देखेका हुन्छौँ। अनि भगवान श्री कृष्णको भक्तिमा, भगवान नारायणको भक्तिमा यी नारदजीले विशेष रूपमा योगदान गरेको, महत्त्व बढेको, महिमा बढाएको यो चाहिँ यहाँ देखिन्छ। त्यसैले देवर्षिहरूमा म नारद हुँ। अब एउटा अर्को यस्तो पनि छ, नारदजीका बारेमा के भनिन्छ भनेपछि भगवानले जस्तो लीला गर्न चाहनुहुन्छ, भगवानको कुनै लीला हुनेवाला छ, माना कुनै लीला भगवानले गर्नुहुने हो भनेपछि देवर्षि नारदका बारेमा के भनिन्छ भने देवर्षि नारदजीले त्यस्तै इन्भाइरोन्मेन्ट तयार गरिदिनुहुन्छ, वातावरण तयार गरिदिनुहुन्छ, हैन? त यो के भयो त? एक किसिमले देवर्षि नारद त भगवानका मन नै भइदिए। जस्तो भगवान सोच्नुहुन्छ, चिताउनुहुन्छ या यो गर्छु भनेर संकल्प लिन चाहनुहुन्छ, त्यस्तै वातावरण देवर्षि नारदजीले तयार गरिदिनुहुन्छ। अब हामीले कस्ता रूपमा देख्यौँ त देवर्षि नारदलाई भने वीणा लिएर नारायण नारायण गर्दै संसारभरि घुमिरहेका हामीले देख्यौँ। अनि देवर्षि नारदले वाल्मीकि ऋषि आदिलाई ज्ञान दिएको, हैन, रत्नाकर डाकुबाट वाल्मीकि ऋषिसम्म बनाएका। अनि अरू त छोड्नुहोस्, व्यासजीलाई समेत श्रीमद् भागवतको रचनाका लागि प्रेरित गर्नेवाला नारदजी नै हुन्। त वाल्मीकिजीलाई प्रेरित गरे, रामायणको ज्ञान हामीले पायौँ। व्यासजीलाई प्रेरित गर्नुभयो, व्यासजीलाई प्रेरित गरेपछि भागवत जस्तो हामीले प्राप्त गर्यौँ, यति महान ग्रन्थ, महान पुराण। अनि देवर्षि नारदजीका बारेमा एउटा त विशेष के छ भने देवताहरूले पनि विश्वास गर्ने, राक्षसहरूले पनि विश्वास गर्ने, असुरहरूले पनि त्यत्तिकै विश्वास गर्ने, नाग गन्धर्व जुनसुकै जातिका भए पनि सबैका विश्वास पात्र चाहिँ नारदजी हुनुहुन्छ। त्यस्तै सबैका विश्वास पात्र भएका भगवानले भन्नुहुन्छ यी मेरा विभूति हुन्, देवर्षीणां च नारदः, देवर्षिहरूमा नारद मै हुँ। अर्को आयो पंक्ति गन्धर्वाणां चित्ररथः, हैन? गन्धर्वहरूमा म चित्ररथ नाम गरेको गन्धर्व हुँ। गन्धर्व भन्नाले गानधर्मीणाम मध्ये, हैन, गन्धर्वको व्याख्या दिनुभयो, गानधर्मीवाला जो छन्, या यसलाई अर्को रूपमा भन्नुहोस् देवगायकानाम मध्ये अहम कह अहम चित्ररथ अस्मि, हैन। अब यसैबाट बुझियो, गायन धर्मवाला, गायन गरिराख्नेवाला वो गान धर्मीहरू गायकहरूका मध्ये या देव गायकहरूका मध्ये भन्नाले अब के बुझियो भनेपछि यी गन्धर्वहरू त यो स्वर्गका गायकहरू रहेछन्, हैन? त बुझियो, गानधर्मी कहाँ? देव गानधर्मी, देवका गायकहरू मध्ये, देवता देवलोकका गायकहरू मध्ये यी गन्धर्व। अब यसलाई एक अर्थमा यसो भन्नुहोस्, स्वर्गमा जो गायकहरू हुन्छन् उनीहरूलाई गन्धर्व भनिन्छ। यी गन्धर्वहरूमा चित्ररथ मुख्य रहेका छन्, हैन? चित्ररथका बारेमा के बुझिन्छ भनेपछि पहिले चित्ररथबाट नै अर्जुनले गान विद्या सिक्नु भएको थियो। गाना गाउने, नृत्यकला आदि पनि उहाँबाट सिक्नु भएको थियो। अब गान विद्यामा एकदमै ज्यादा निपुण हुनुहुन्छ। गन्धर्वहरूमा मुख्य भएका कारणले भगवानले चित्ररथलाई आफ्नो विभूतिका रूपमा माने र भन्नुभयो, गन्धर्वाणाम चित्ररथः, अहं गन्धर्वाणाम मध्ये चित्ररथः अस्मि। ठिक छ, यो पनि भयो। सिद्धानाम कपिलो मुनि, सिद्धानाम सिद्धानाम सिद्ध पुरुषाणाम। अब सिद्धलाई, अब जसले जसको सिद्ध भएको कसलाई भनिन्छ? जसको जन्म नै सिद्धका लागि भएको हो, बिना प्रयत्न नै जसले धर्म ज्ञान वैराग्य ऐश्वर्य आदिलाई प्राप्त गर्दछन्, यस प्रकारका सिद्धहरू मध्ये। अनि जो सिद्ध कसलाई भयो? जसलाई धर्मको अतिशय प्राप्ति छ, ज्ञानको अतिशय प्राप्ति छ, वैराग्यको अतिशय प्राप्ति छ, ऐश्वर्यको अतिशय प्राप्ति छ, यसलाई सिद्ध भनिन्छ। अच्छा, अरूले अरू सिद्ध कसलाई भनिन्छ, हैन? सिद्ध कसलाई भनिन्छ भनेपछि आफ्नो लक्ष्यलाई जसले प्राप्त गर्यो त्यो पनि सिद्ध हो, यानी कि कामलाई सिद्ध गर्यो त सिद्ध भएन त, हैन? यो सांसारिक भाषामा भयो। अध्यात्मको भाषामा एक सिद्धको व्याख्या अझ गर्दाखेरि जसले, अब यो अध्यात्मको भाषामा यसलाई मैले भन्छु, जसले आफ्ना भित्र आत्माको अनुभव गरिसक्नु भएको छ, आत्मा अनुभव जसलाई भइसकेको छ त्यसलाई सिद्ध भनियो, हैन? अहिले यहाँ मुनि, हैन, मुनिका कारणले यहाँनिर अब सांसारिक लक्ष्यलाई सिद्ध गर्नेवाला या भौतिक सिद्धिलाई सिद्ध यहाँनिर हामी नभनौँ, यहाँनिर जसले आत्म अनुभव गरिसक्नु भएको छ यस प्रकारका सिद्ध। त सिद्ध कस्ता भए हामीलाई के जानकारी छ? सिद्ध कस्तालाई भनिन्छ? अर्को सिद्ध कति प्रकारका हुन्छन्? अब यो आत्मानुभववालामा पनि केही केही आयो, याद आयो? केही भन्नुहोस् त, कोही भन्नुहुने हो सिद्ध कति प्रकारका हुन्छन्? यो सिद्धिलाई कहाँ जोड्नु होला? अच्छा, म हजुरलाई भनिदिन्छु है त, हजुरलाई याद छ तर भनिराख्न लजाउनु भएको छ, त्यसैले मैले हजुरलाई
अणिमा गणिमा इत्यादि होइन गुरुदेव?
हजुर
अणिमा लघिमा यी सब सिद्धि
यो त अष्टसिद्धि भए। मैले त यहाँनिर सिद्धका बारेमा बताएँ। सिद्ध ती सिद्धिहरू हुन्, हैन?
हजुर।
ती अष्टसिद्धि हुन्, अणिमा, लघिमा, गरिमा इत्यादि, हैन? तर त्यसलाई पनि चल ल, त्यो पनि कुरा गरौँ। पहिले हाम्रो दाइकै कुरा गरेन भने फेरि संयोजकजीको कुरा रहला बाँकी है। ल त्यही कुरा गरौँ जो दाइले भन्नुभयो, त्यसपछि मैले मेरो कुरामा आउँछु है। अणिमा महिमा चैव गरिमा लघिमा तथा प्राप्ति प्राकाम्य ईशित्वं वशित्वं चाष्टसिद्धयः। अष्टसिद्धि भए। अणिमा महिमा चैव, अणिमा महिमा गरिमा लघिमा प्राप्ति प्राकाम्य ईशित्व वशित्व चाष्टसिद्धयः। अझ यसैमा जोडिदिउँ, अष्ट सिद्धि नवनिधि के दाता, असवर दीन जानकी माता, हैन? अष्ट सिद्धि नवनिधि के दाता, असवर दीन जानकी माता। कसलाई जानकी माताले कसलाई वर दिनुभयो? हैन? हनुमानजीलाई। ल, या यस्ता दिनेवाला हुन् भनेर यसको व्याख्या त व्याख्यापट्टि यसको म जाँदिनँ। त यो 8 सिद्धिहरू हुन्। त सिद्धि कसलाई हुन्छ? सिद्ध पुरुषलाई हुन्छ। सिद्ध पुरुष यहाँनिर सिद्ध पुरुष कस्ता हुन्छन्? मेरो भाव अर्कै थियो, हैन? मेरो भाव अर्कै थियो। के के हुन् त, हैन? यो सिद्धि अघि मैले भने यो सिद्धि के का द्वारा? सिद्धि आत्मानुभवका द्वारा, है त? आत्मानुभवका द्वारा। कहीँ भगवतीजीलाई यसो त लागिरहेको छैन आज आवृत्ति नगरिकन 60 मिनट जाने हो भनेर, जानिदिनुहोस्, हैन? चिन्ता नगर्नु। यसरी स्वाध्याय गर्नुमा मजा आफ्नो छँदैछ नि त, हैन? यी सिद्धिका बारेमा बताइयो हजुरहरूलाई जो म बताइरहेको थिएँ। भवप्रत्ययो विदेह प्रकृति लयानाम, हैन? यहाँनिर दुई प्रकारका भए, यसलाई सम्झनु होला। भवप्रत्ययो विदेह प्रकृति लयानाम। अब यसमा पनि म धेरै जाँदिनँ। त एउटा एक साधनलाई सिद्ध गरेर कसरी हुन्छन्, हैन? अब यो जन्मबाट एक भए, अर्का भए विदेह प्रकृतिवाला, या उपाय प्रत्ययवाला एक भए, एउटा भव प्रत्ययवाला भए, ठिक छ? यसलाई यसरी लिनुहोस्, दुई प्रकारका भए, हैन? सिद्ध दुई प्रकारका भए, एउटा भव प्रत्यय, दोस्रो उपाय प्रत्यय। भव प्रत्यय केबाट भयो? जो जन्मजात सिद्ध हुन्छन्, जो जन्मैदेखि सिद्ध छन्। अनि उपाय प्रत्यय भनेर जो यो संसारमा आएपछि सत्कर्मका द्वारा, सद्ज्ञानका द्वारा, गुरुको सन्निधिका द्वारा जो अनेक विभिन्न उपायहरू गर्दछन्, जो विभिन्न साधनहरू गर्दछन्, ती साधनबाट जो सिद्ध हुन्छन्। अब दुईटा मात्रै हजुरले याद राख्नु, सिद्ध कसरी हुन्छन्? एउटा जन्मजात सिद्ध भए जसलाई अनेक विद्याहरूको ज्ञान हुन्छ, एउटा यहाँ जो अनेक प्रकारको सिद्धि विभिन्न साधनहरूका द्वारा गर्दछन्, हैन? यसैका लागि त हामीले विभिन्न अङ्गहरूलाई स्वीकार गर्नुहोस् भनेर अष्टाङ्ग विधिलाई हामीले पढिरहेका हुन्छौँ। यम नियम गर्नुहोस्, तपाईँ पनि सिद्ध हुन सक्नुहुन्छ होला भनेर हामी जान्छौँ, होइन? त यो त्यो के वालामा हो? उपाय प्रत्ययवालामा हो, भव प्रत्ययवाला होइन। यम नियम आदि उपाय प्रत्यय हो। यहाँको उपाय गर्ने, उपाय भन्नाले साधन। ल, अब यहाँनिर श्लोक के छ त? श्लोकलाई हामीले बिर्सेका छैनौँ है। सिद्धानाम कपिलो मुनि, भगवानले भन्नुहुन्छ सिद्धमा म कपिल मुनि हुँ। कपिल मुनि अब यसमध्ये भव प्रत्यय वा उपाय प्रत्यय मध्ये यी कपिल मुनि को हुन् त भनेपछि के भन्नु होला? भव प्रत्ययवाला वा उपाय प्रत्ययवाला? भन्नुहोस् त। यी भव प्रत्ययवाला हुन्, यानि कि जन्मैदेखि सिद्ध हुन्, जन्मजात सिद्धि प्राप्त गरेका हुन्। त कपिल भगवानलाई के भनिन्छ? जन्मजात सिद्ध भनिन्छ। कपिल भगवानलाई आदि सिद्ध भनेर भनिन्छ। यी कहाँ प्रकट भए, कसका छोरा हुन्? हजुरले सबै जान्नु भएको छ, कर्दम ऋषिका छोरा हुन्। कसका पुत्र हुन्? कर्दम ऋषिका। अनि माताजीको हुन्? देवहूतिका गर्भबाट प्रकट भएका हुन्। षड्दर्शन मध्ये कुन दर्शन का आचार्य हुन् या कुन दर्शनको रचना गर्नु भएको हो भनेपछि षड्दर्शन मध्ये सांख्य दर्शनको प्राकट्य गर्नुभएको हो, प्रकट गर्नुभएको हो, रचना गर्नुभएको हो। सांख्य दर्शनका आचार्यको रूपमा कपिल मुनिको मान्यता रहेको छ।
अनि सबै सिद्धहरूमध्ये सर्वोपरि यदि कसैलाई मानिन्छ भने कपिल मुनिलाई मानिन्छ। त्यसैले अब आउँछु है समापनमा, भगवानले कपिल मुनिलाई यी सिद्धहरूमा आफ्नो विभूतिका रूपमा मान्नुभयो। त ठिक छ। अश्वत्थमा विशेषता छ विभिन्न प्रकारको, त्यो मै हुँ। नारदजीमा भक्तिको विशेषता छ, त्यो मै हुँ। चित्ररथमा गायनको विशेषता छ, त्यो मै हुँ। अनि सिद्धहरूमा कपिल मुनिमा जो विशेषता छ त्यो पनि मै हुँ। यस प्रकार भगवानले समस्त विभूतिहरूमा जहाँ जहाँ यी 82वटा कुराहरूमा आफ्नो उनीहरूको विलक्षणतालाई बताउनु भएको छ, मूलतः तत्त्वतः ती विशेषताहरूमा भगवान नै हुनुहुन्छ, यस प्रकारले बताउन खोज्नु भएको हो। ल, अब जाउँ 27वां नम्बरको श्लोकमा। उच्चैः श्रवसमश्वानां
उच्चैः श्रवसमश्वानां।
उच्चैः श्रवसमश्वानां
उच्चैः श्रवसमश्वानां।
विद्धि माममृतोद्भवम्
विद्धि माममृतो भवत्।
विद्धि माममृतोद्भवम्
विद्धि मामृतो भवम्।
विद्धि माममृतोद्भवम्।
विद्धि मामृतो भवम्।
मामम नभन्नुस्, पुरा म छ। विद्धि माममृतोद्भवम्
विद्धि मामृतो भवम्।
ऐरावतं गजेन्द्राणां
ऐरावतं गजेन्द्राणां।
नराणां च नराधिपम्।
नराणां च नराधिपम्।
नराणां च नराधिपम्।
नराणां च नराधिपम्।
उच्चैः श्रवसमश्वानां विद्धि माममृतोद्भवम् ऐरावतं गजेन्द्राणां नराणां च नराधिपम्।
उच्चैः श्रवसमश्वानां विद्धि माममृतोद्भवम् ऐरावतं गजेन्द्राणां नराणां च नराधिपम्।
ल, उच्चैश्रवसम के दियो? उच्चैश्रवसम, उच्चैश्रवा नामको। अब उच्चैश्रवा नामको यो केसँग सम्बन्धित छ? उच्चैश्रवा नाम कोसँग सम्बन्धित छ? अश्वानाम भनेर अगाडि आफै भगवानले दिनुभयो। अश्वराजा, अश्वहरूको राजाका रूपमा तम माम विद्धि, मलाई चाहिँ जान। विजानीहि, विद्धिलाई अर्को के भनिन्छ? विजानीहि। कस्तो हो त? कस्तो हो यो उच्चैश्रवा? माम विद्धि, मामका अगाडि आधा म र अ जोडिएपछि माम अमृतोद्भवम, माम अमृतोद्भवम, अमृत उद्भवम, अमृतबाट उत्पन्न भएको, या यसलाई अमृतबाट उत्पन्न भएको पनि भन्न सक्नुहुन्छ। नभए यहाँनिर दिएको अमृत उद्भव माने अमृतैबाट प्रकट भएको नलिएर यहाँनिर अमृतका लागि गरिएको समुद्र मन्थनबाट या अमृत प्राप्तिका लागि गरिएको समुद्र मन्थनका बाट उत्पन्न भएको उच्चैश्रवा नामको जो घोडा छ, जो अश्व छ, त्यसलाई तिमी मेरै स्वरूप बुझ है। अब एक अमृतका लागि मन्थन गरियो। अमृतका लागि मन्थन गरिने बेलामा त्यहाँ भनिन्छ अनेक रत्नहरू प्रकट भए हैन। समुद्र मन्थनका बेलामा प्रकट भएका कति रत्नहरू, चतुर्दश रत्नानि, 14 रत्नहरू मध्ये यो पनि एक रत्न हो। को? उच्चैश्रवा। उच्चैश्रवालाई इन्द्रले आफ्नो वाहनका रूपमा धारण गरे। अब यो त हामी सबले बुझेकै छौँ, क्षीर सागरमा मन्थन गरियो, देवताहरू पनि थिए, राक्षसहरू पनि थिए। अमृत प्राप्त गर्नु मुख्य उद्देश्य थियो। यो पुराणहरूमा, धेरै पुराणहरूमा वर्णन गरिएको प्रसिद्ध यो कथा हो। यसै मन्थनको प्रक्रियाका बेलामा अश्वहरूका राजा उच्चैश्रवा पनि यसबाट उत्पन्न भएको हो। त यसो चाहिँ मानिन्छ कि यो उच्चैश्रवा चाहिँ पाख पखेटाहरू चाहिँ लागेका थिए, पंखयुक्त यी जन्मेका हुन्, या यसो भन्नुहोस् पंखयुक्त यिनी प्रकट भएका हुन् हैन। त्यसैले त आकाशमा पनि उड्नेवाला यी भए हैन। यो धेरै पंखयुक्त भनेर धेरै ठाउँमा वर्णन चाहिँ आउँदैन, खालि उच्चैश्रवा भनेर मात्रै वर्णन हुन्छ, तर यसको पंखयुक्त चाहिँ थिए भन्ने चाहिँ वर्णन आउँछ हैन। उच्चै श्रवसमश्वानां विद्धि माममृतोद्भवम्। अब अर्को दियो ऐरावतं गजेन्द्राणां। अनि त्यस्तै गजेन्द्राणाम हस्तीश्वराणाम, गज इन्द्राणाम हात्तीहरूकामा पनि जो स्वामीहरू थिए ती हात्तीहरूका स्वामी राजाहरू मध्ये गजेन्द्राणाम मध्ये, अब यो पनि त त्यहीबाट उत्पन्न भए त को हुन् त? ऐरावतम। अब पहिले त गजेन्द्र कसलाई भनिन्छ भनेपछि हात्तीहरूको एउटा ग्रुप रह्यो, समुदाय रह्यो, त्यसको जो राजा हुन्छ त्यसलाई गजेन्द्र भनिन्छ। यस्ता गजेन्द्रहरू मध्येमा पनि गजहरूको राजाहरू मध्ये पनि जो ऐरावत हात्ती नाम गरेको छ, उच्चैश्रवा जस्तै ऐरावत हात्तीको उत्पत्ति पनि समुद्रबाटै भरिएको हो, के अरे भनिएको हो हैन। यसलाई पनि इन्द्रको वाहनका रूपमा भनिन्छ। जस्तै उच्चैश्रवालाई इन्द्रले लिनुभयो, त्यस्तै ऐरावत हात्तीलाई पनि इन्द्रले लिनुभएको हो। त्यसैले भगवानले यसलाई आफ्नो के मान्नुभयो? विभूति मान्नुभयो। ऐरावतं गजेन्द्राणाम, श्रेष्ठ हात्तीहरूका मध्ये ऐरावत नाम गरेको हात्ती पनि मै हुँ। नराणाम च नराधिपम, नराणाम च नराधिपम। अब नराणाम भन्नाले मानिसहरूमा, नराणामको अर्थ भयो मानिसहरूमा, यानि कि मनुष्याणाम। अहम नराधिपम, नराधिपम राजानम माम विद्धि माम जानीहि, मनुष्यहरूमा तिमी मलाई राजा मान, राजा सम्झ हैन। त जति पनि नराणाम मध्ये राजानम माम विद्धि, मानिसहरूका मध्ये राजालाई मेरो विभूति मान। अब किन किनभनेपछि सम्पूर्ण प्रजाको पालन गर्नु, सम्पूर्ण प्रजाको संरक्षण गर्नु, उनीहरूलाई अनुशासित राख्नु, यो सबै गर्ने भएका कारणले राजा सबै मानिसहरूमा श्रेष्ठ मानिन्छ। अनि सबै मानिसहरूमध्ये पनि राजासँग ज्यादा शक्ति सामर्थ्य रहन्छ। त्यसैले पनि भगवानले राजालाई आफ्नो विभूति मानेको छ। अब यसमा अहिलेको रूपमा जो वर्तमान मन्वन्तरमा जो मनु छ वैवस्वत मनु, वैवस्वत मनुलाई पनि राजाको रूपमा लिनिन्छ। मन्वन्तरको जो मनु भए उनलाई राजाको रूपमा लिएपछि सप्तमे वैवस्वत मन्वन्तरे, सातवां वैवस्वत मनुलाई पनि हामी भगवानको विभूतिका रूपमा लिन सक्दछौँ। या नभए पनि सामान्य प्रचलनमा यसको अर्थ के छ भनेपछि जो मानिसहरूका बीचमा जो राजा भए हैन, जो प्रमुख भए भनौँ, अब अहिलेको अलग वर्तमानमा अर्थ लगाउनु होला भनेपछि जो चाहिँ अहिले कार्यकारी प्रमुख भए ती राजाहरू पनि मेरै विभूति हुन्, किनकि उनीसँग शक्ति छ, सामर्थ्य छ, त मेरै विभूतिवाला हुन्, यस प्रकारले मान भनेर पनि भनिएको होइन, भनिएको हो है त। अनि अब यसमा यसलाई यसो पनि मानिन्छ कि दुईटै कुरा छ कि यसलाई देवताहरूका राजा इन्द्रलाई उपहारका रूपमा भेट गरिएको भनेर पनि मानिन्छ। अनि आकर्षक वस्तुहरू यो समुद्र मन्थनबाट प्रकट भएका पनि मानिन्छ। अब यहाँनिर अहिले यहाँनिर के वर्णन गरिएको भने माम अमृतोद्भवम हैन, अमृतोद्भवम यसो पनि हो कि राजा इन्द्रलाई ऐरावत हात्ती, यसको रङ पनि सेतो थियो, सेतो हात्ती हो यो हैन, श्वेत गज भनेर भनिन्छ हैन। यो अरू हात्ती जस्तो खैरो खैरो यो हात्ती होइन ऐरावत नाम गरेको, यो चाहिँ सेतो रङको यो हात्ती उत्पन्न भएको हो। यो चाहिँ दान गरेको पनि भन्ने त्यो पनि ठिकै हो। तर यहाँनिर के अमृतोद्भवम, ल अमृतोद्भवम भन्नाले अमृत मन्थनका प्रक्रियाबाट उत्पन्न भएको भन्ने अर्थ चाहिँ यहाँनिर लगाउनु पर्दछ। अर्को श्लोक हामी यहाँ पढौँ। आयुधानामहं वज्रं,
आयुधानां वज्रं,
आयुधानामहं वज्रं,
आयुधानामहं वज्रं,
धेनूनामस्मि कामधु,
धेनुनामस्मि कामधुक्,
धेनूनामस्मि कामधु,
धेनुनामस्मि कामधुक्,
प्रजनश्चास्मि कन्दर्पः,
प्रजनश्चास्मि कन्दर्पः,
प्रजनश्चास्मि कन्दर्पः,
प्रजनश्चास्मि कन्दर्पः,
सर्पाणामस्मि वासुकिः,
सर्पाणामस्मि वासुकी,
सर्पाणामस्मि वासुकिः।
सर्पाणामस्मि वासुकी।
आयुधानामहं वज्रं धेनूनामस्मि कामधु, प्रजनश्चास्मि कन्दर्पः, सर्पाणामस्मि वासुकिः।
आयुधानामहं वज्रं धेनुनामस्मि कामधुक्, प्रजनं चास्मि कन्दर्पं सर्पाणामस्मि वासुकी।
अलिकति अनुस्वार र विसर्गमा अलिकति तलमाथि हुँदैछ, अलिकति ध्यान दिनु होला, बाँकी राम्रो छ है त हजुर।
जस्तै प्रजनम छैन, प्रजनश्चास्मि कन्दर्पः सर्पाणामस्मि वासुकिः। अब अभ्यासका अनुसारले यो पनि भइहाल्छ। ल, तर पनि राम्रो छ हजुरको है त। आयुधानाम अहम वज्रम, वज्रम ब्रजम न चाहिँ कोही कसैले ब्रजम पनि उच्चारण, ब्रजम उच्चारण गर्नु, वज्रम। आयुधानाम, आयुधानाम माने आयुधहरूमा, आयुधानाम आयुधहरूमा। अच्छा, आयुधानाम किम? आयुधानाम अस्त्राणाम, अस्त्रहरूमा। अच्छा, अस्त्र र शस्त्र भन्ने त हजुरले जान्नु भएको छ नि। अस्त्रको प्रयोग कहाँ गरिन्छ? एकदम टाढा गरिन्छ, टाढा प्रहार गरिन्छ। शस्त्रको प्रयोग कहाँ गरिन्छ? नजिकबाट। कुरा बुझियो नि त। जहाँ टाढासम्म प्रहार गरिन्छ त्यसलाई अस्त्र भनिन्छ, जहाँ नजिक नजिक प्रहार गरिन्छ त्यस्ता प्रहार गर्नेवाला साधनलाई, हतियारलाई शस्त्र भनेर भनिन्छ। त यो अस्त्र र शस्त्र यी दुवै आयुध हुन्, हैन? आयुध भन्नाले अस्त्र पनि आए, शस्त्र पनि आए। टाढा प्रहार गर्नेवाला अस्त्र हो, नजिक प्रहार गर्नेवाला शस्त्र हो, यति पनि हो। अब यी हतियार भन्नाले के भए? जसबाट युद्ध गर्न सकिन्छ या युद्ध गरिन्छ, यस्ता आयुधहरूमध्ये म के हुँ त? अहं वज्रम। यो वज्र के हो भनेपछि आयुधहरूमा यो जो वज्र हो, यो दिव्यास्त्रहरूमा यो प्रमुख रूपमा यसलाई वज्र भनिन्छ, वज्र अस्त्र भनिन्छ। यो वज्र अस्त्र कस्तो छ? यो अमोघ हो, हैन? अब हामीले कथा सुनेका छौँ, वृत्तासुर अधिकांशतया रूपमा स्वर्गमा आक्रमण गर्ने गर्दथ्यो, स्वर्गको शान्तिलाई भङ्ग गर्ने गर्दथ्यो। अब त्यो आफ्नो प्रचण्ड शक्तिका कारणले नमर्नेवाला बने त दधीची नाम गरेका महान ऋषि भए। दधीची तपस्वी ऋषि थिए। त आफ्नो अस्थिको दान गर्नुभयो, अस्थि भन्नाले हड्डीहरूको दान गर्नुभयो र त्यही दानका हड्डीहरूद्वारा जो दधीची ऋषिको तपस्याको तेज भन्नुहोस्, त्यसलाई हड्डी मात्रै भन्नुभन्दा पनि दधीची ऋषिको तपस्याको जो तेज थियो त्यो वज्रका रूपमा परिणत भयो, जसबाट वृत्तासुरको पछि नाश गरियो। र यस प्रकारको आयुधहरूमा जो ऋषिका दिव्य शक्तिले बनाइएको थियो या दिव्य शक्तिहरूको सङ्ग्रह थियो, यस प्रकारको वज्र म हुँ, आयुधहरूमा वज्र म हुँ भनेर भन्नुभएको छ। अब अर्को आयो कुरा, धेनुनामस्मि कामधु। धेनुनाम धेनुहरूमध्ये अहम कामधुक अस्मि। कामधुक कामधेनु गाई। कामधुकको अर्थ के भयो? कामधेनु गाईलाई यहाँनिर लिनु पर्दछ। ठिक छ त? धेनुनाम दोग्ध्रीणाम दुध दिनेवाला मध्ये कामधुक कामधेनु अहम अस्मि। ठिक छ, कामधुक। अनि यी कामधेनु वशिष्ठजीसँग पनि रहे, हैन? वशिष्ठजीको त कथै छ। अनि यसो पनि भनिन्छ कि यो नन्दिनी पनि एक नाम वशिष्ठजीसँग कामधेनु गाई थिइन्, जसको नाम नन्दिनी थियो। अब एकपटक विश्वामित्र राजा थिए, पहिले ऋषि हुनुभन्दा पनि पहिले राजा, हैन, विश्वामित्र राजा थिए। अनि घुम्दा घुम्दै वशिष्ठ ऋषिको आश्रममा जानुभयो। अनेक अनेक योद्धाहरू थिए। अनि त्यहाँ पुगेपछि अब भोजनको व्यवस्था कसरी गर्ने, केही व्यवस्था छैन। अनि वशिष्ठ ऋषिले कामधेनु गाईसँग, नन्दिनी गाईसँग प्रार्थना गर्नुभयो।
प्रार्थना गरेपछि उहाँले सारा भोजन, दिव्य दिव्य पदार्थहरू, अनेक प्रकारका व्यञ्जनहरू तत्काल नै तयार गरिदिनु भयो। विश्वामित्र आश्चर्यचकित भए। यस्ती गौमाता हजुरलाई किन चाहियो र, यो त मसँग राजदरबारमा भएको भए मेरा त धेरै पूर्तिहरू यसबाट हुने थिए भनेर अपहरणको चेष्टा गरे। र नन्दिनीको शरीरबाट जब अपहरण गरेर लैजान लागे विश्वामित्रजीका सैनिकहरू, त्यस बेला फेरि नन्दिनीका शरीरबाट म्लेच्छ यवनहरू उत्पन्न भए र विश्वामित्रको सम्पूर्ण सेनालाई परास्त गरिदिनु भयो है। त्यसै बेला भन्नुभएको हो, धिक बलम क्षत्रिय बलम ब्रह्म तेजो बलम बलम। यो क्षत्रियको बललाई त धिक्कार रहेछ, यो ब्रह्म तेजको बल त बडा बलशाली रहेछ, म पनि ब्राह्मण बन्दछु, म पनि ब्रह्म तेजले सम्पन्न बन्दछु भनेपछि पहिले राजर्षि विश्वामित्र पछि ब्रह्मर्षि बन्न एकदमै तत्पर रहे, विभिन्न प्रकारका तपहरू गर्नुभयो इत्यादि। त यहाँनिर अर्थ के हो? धेनुनाम अस्मि कामधुक, धेनुहरूका मध्यमा या धेनुहरू मध्ये, अब धेनुहरू नयाँ नयाँ ब्याएको दुध दिनेवाला यस प्रकारको गाईलाई धेनु भनिन्छ। यसमध्ये कामधेनु म हुँ, यानि कि सम्पूर्ण देवताहरूको कामना पूर्ति गर्ने, सम्पूर्ण मानिसहरूको कामना पूर्ति गर्ने भएका कारणले यो कामधेनु म हुँ र कामधेनु भगवानको विभूति यहाँनिर भनियो। धेनुनामस्मि कामधु प्रजनश्चापि कन्दर्पः। कन्दर्पः कामः, कन्दर्पको अर्थ भयो कामः। प्रजनश्चास्मि प्रजनश्चास्मि कन्दर्पः। सम्पूर्ण प्रजन भन्नाले के भयो? सन्तान उत्पत्तिको जो कारण हो प्रजनः, प्रजनयिता अस्मि। कन्दर्पः कामः, सन्तान उत्पत्तिको कारण जो कामदेव छ त्यो म हुँ। अब यो संसारको उत्पत्ति कामद्वारा हुन्छ। अब धर्म अनुकूल सन्तान उत्पत्तिका लागि सुखबुद्धिको त्याग गरेर जुन कामको उपयोग गरिन्छ हैन, मात्र संसारको सृष्टिका लागि। अब यो तामसिक रूपमा होइन, व्यसनका रूपमा होइन, व्यभिचारका रूपमा होइन, शुद्ध सुखबुद्धिको त्याग गरेर मात्र सन्तान उत्पत्तिका लागि जो कामको उपयोग गरिन्छ त्यो कन्दर्प, त्यो सन्तान उत्पत्तिका लागि जो कामदेवको प्रयोग गरिन्छ त्यो कामदेव, त्यो काम भगवानको विभूति हो। ठिक छ, कामलाई पनि भगवानको विभूति भनिएको छ। त सबै प्राणीहरूमा धर्मका अनुकूल जो काम छ त्यो काम पनि मै हुँ भनेर भगवानले भन्नुभएको छ। कन्दर्पः कामः प्रजनः प्रजनयिता कामः सः अहम् अस्मि, त्यो म हुँ। दोस्रो अन्तिममा भनियो सर्पाणामस्मि वासुकी, सर्पहरूमा म को हुँ? सर्पभेदानाम अनेक प्रकारका सर्पहरू मध्ये सर्पराजः वासुकी अहम अस्मि, यो सर्पराज वासुकी म नै हुँ हैन। सर्पाणाम मध्ये तेषां राजा वासुकी अहम अस्मि, सर्पहरूका मध्येमा उनीहरूको राजा यो वासुकी म हुँ। अब सर्पमा हजुरले सर्पाणाम मध्ये वासुकीलाई नागको रूपमा पनि भनिन्छ। अनि यो वासुकी क्षीरसागरमा रस्सीका लागि पनि यसको प्रयोग गरियो। सर्पलाई भगवान, सर्प वासुकीलाई सर्पहरूमध्ये भगवानले आफ्नो विभूति पनि बताउनु भयो। र सर्प र नागमा के फरक हुन्छ भनेर भनियो भने सर्प सामान्य फणवाला हुन्छ, एक फणवाला हुन्छ, नागका अनेक फण पनि हुन्छन्। त यस प्रकारले सर्प र नागमा यो विशिष्ट फणवाला भएका कारणले पनि सर्पाणामस्मि वासुकी, वासुकीलाई सम्पूर्ण सर्पहरूको अधिपति पनि भनिएको छ, भगवानको भक्तका रूपमा पनि भनिएको छ। समुद्र मन्थनका बेलामा एउटा डोरीको रूपमा पनि यसको प्रयोग गरिएको छ। भगवानले वासुकीलाई आफ्नो विभूति बताउनु भएको छ। त जहाँ पनि जे जे पनि विलक्षणता देखिन्छ, जहाँ पनि केही न केही विशेषताको रूपमा छ, त्यहाँनिर विभूतिको रूपमा लिनुहोला, त्यसैलाई विभूतिको रूपमा सम्झनुहोला। ल, आजको यो स्वाध्यायमा विभूतिका केही कुराहरूलाई यहाँनिर निवेदन गर्ने अवसर प्राप्त भयो। आयुधानाम अहम वज्रम धेनूनाम अस्मि कामधुक प्रजनः च अस्मि कन्दर्पः सर्पाणाम अस्मि वासुकिः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। धेरै धेरै धन्यवाद हजुरहरूलाई यस स्वाध्यायमा उपस्थित भइदिनु भयो। यति रमाइलो गरेर हजुरको अनुहारमा कति हास्य अनि मुस्कुराहट हुँदै हजुरहरूको यो स्वाध्याय गरेको देखेर बडा प्रसन्नता र बडा आनन्दको अनुभूति हुन्छ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। ओम।